ल यो चाहिँ नेचुरल ग्यास हो साथीहरू, भिडियो बनाइदिए है, सुरु गरेँ ल, तिम्रो पनि गर न आज। Okay,
Hello guys, welcome to my YouTube channel guys.
होइन, विदेश गएको भए पुर्याउन जानुपर्ने त।
आज फेरि नयाँ ठाउँमा नयाँ साथीसँग भेट भएर एकदम धेरै वर्षपछि नयाँ भ्लग सुरु हुँदैछ गाइज है। मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोस् गाइज। यो चाहिँ हाम्रो नेचुरल ग्यास भएको ठाउँ है,
पानी सकिसक्यो भनेर
नेचुरल ग्यास है साथीहरू, यहाँ चाहिँ
नेचुरल ग्यासको सोर्स।
उम्लिसकेको त्यहाँ राखिदिएको, मुसो पनि बाहिर राखिदिएको, उम्लेर
यो विगत 40-45 वर्षदेखि पहिल्यैदेखि बलिरहेको ग्यास हो यो, कहिले पनि निम्दैन यो।
म चाहिँ साथीकै भ्लग हेरेर आएको, हेमन्त भ्लग हेरेर आएको गाइज है।
अनि
आज साथीसँग भेट भएर अनि यहीँ हेर्न जाऊँ भनेर मैले कर गरेर ल्याएको गाइज है।
मैले पहिला युट्युबमा हालिदिएको थिएँ।
मकै खाएर जान्छौँ यहाँबाट। अब हाम्रो साथीलाई पनि देखाइदिन्छु म है। यो हाम्रो साथी ल फाइनली हाम्रो धेरै वर्षपछि भेट भयो है।
हेलो नमस्ते। धेरै वर्षपछि भेट भयो यार,
धेरै वर्षपछि हामी हराएको मान्छे भेट भयौँ गाइज है।
त्यस्तै भइरहेको थियो। अनि मैले पनि उसले उसँग घुम्न भ्लग गर्न मलाई पनि इन्ट्रेस्ट पहिल्यैदेखि, अनि मैले भनिरहेको हुन्थेँ है साथी जाऊँ न घुम्न कतै भ्लग गर्न जाऊँ न भनेर भनिरहेको हुन्थेँ।
हो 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 भन्न
अनि जस आज यस्तो राम्रो ठाउँमा आएर भ्लग गर्न पाउने हाम्रो ऊ रहेछ नि त, लेखेको रहेछ नि त।
हो लेखेको रहेछ जे होस्, धेरै खुसी लाग्यो गाइज है।
Thank God.
हामी चाहिँ अहिले यहाँ मकै खाएर टक्क यहाँबाट मकै खाएर हामी फेरि अर्कै ठाउँमा जानुपर्ने हुन्छ।
म के खान्छौँ अब?
यो चाहिँ 40 वर्षदेखि बलिरहेको ग्यास हो गाइज है।
बच्चा कस्तो रोयो है छोरी।
यहाँ चाहिँ एक दिन हामी मासु पोलेर पनि खान्छौँ कुनै दिन राति होइन, मासु पोलेर टक्क बार्बिक्यू गरेर मजाले खानुपर्छ गाइज।
हो स्योर, सही हो।
यहाँ यो चाहिँ शुक्रबार है।
बेलुकातिर शुक्रबार त टन्नै बसी आउँछन् केटाहरू यहाँ। टक्क लिएर आउँछन्, मस्तले पोलेर खान्छन्।
ए गिटार सिटार हानिरहेको देखिरहेको थिएँ मैले एकचोटि साथीको।
हामी पहिला बस्थ्यौँ, म त यही छेउमा बस्ने पहिला, अनि आइरहेको थिएँ, दिनदिनै आउँथेँ।
ए
अनि म आउँदाखेरि कहिले पनि निभ्या देखाएको छैन यो आगो।
ए साथी त धेरैचोटि आइसक्यो है।
अझ धेरैचोटि म मेरो रेगुलर रुटिन नै हुन्थ्यो यहाँ आउने।
हो
जाडो महिनामा त झन् त्यो मङ्सिर पुस माघ फागुनतिर त डेली नै हो क्या आउने, अनि अरू बेला पनि आइरहेको थिएँ।
ए म पनि भ्लग हेरेर आउँदै यसो फेरि आफ्नै व्यस्तताले कता कता बिजी भएर आउनै पाएन।
ठिक छ।
आज चाहिँ खुसी लाग्यो, धेरै दिनपछि भेट भयो है।
हजुर,
अब हामी यहाँ टक्क मकै खाएर गए है, मकै बारी दरेम दरेम भइरहेछ यहाँ ग्यासको माथि है। त्यसपछि हामी कता जान्छौँ भन्ने कुरा थाहा हुन्छ है।
हामी त्यसपछि उता माथि जाउँला। यति बेलामा त्यो अलिक सनसेट हेर्न मजा आउँछ त्यो माथिबाट।
सनसेट ए कुन ठाउँ माथि?
माथि सेल्फी रोड, भाइरल रोड भन्छन् त्यसलाई।
ए भाइरल रोड।
लुबु।
ल गाइज हामी चाहिँ गोदावरी खोलाको छेउमा आएर अब मकै बारी दरेम दरेम पार्दैछौँ है। रेडी भइसक्यो टक्क, चियर्स।
ल चेस
ल अब हामी सिधै मकै खाएर भेट्छौँ गाइज है त। ल गाइज हामी चाहिँ अहिले भाइरल सेल्फी रोडतिर पुग्यो है। अलिकति ढिला भयो, हाम्रो समय म्यानेजमेन्ट अलिक मिलेन है, त्यही भएर थोरै ढिला भयो हामी है।
हो, अलिकति हामी धेरै मकै बाहिर दरेम दरेम पारेर थाल्यौँ कि।
मकैबारी धेरै खाएछौँ गाइज है, मकैबारी दरेम दरेम धेरै भयो, त्यही भएर हामी हल्का ढिला भयो।
नास्ता खानु पऱ्यो नि, यहाँ पनि छ
यहाँ चाहिँ टक्क नास्ता पसलहरू दामी व्यवस्था रहेछ है। यहाँ पार्किङ सार्किङ पुरा आनन्दले खुल्ला ठाउँ है। हाइवे त खतरा छ नि है, फोर लेन जस्तो छ नि खुल्ला।
एकदम बवाल छ नि यहाँ, चिल्लो छ क्या ठाउँ पनि स्पेस।
ल हामी चाहिँ यहाँ टक्क सनसेटको भ्यू चाहिँ अलिकति मिस गऱ्यौँ हामीले।
अलिकति भन्नु त रातो यो कस्तो मजाको देखिन्छ क्या।
बवाल देखिँदैन गाइज है।
त्यो बादलहरू त रातो देखिने क्या सबै, अनि हल्का देखिरहेछ।
अहिले नै हल्का चाहिँ देखिरहेछ है, तर त्यस्तो भने जस्तो चाहिँ पाइएन, अलिकति ढिला भयो। यहाँ चाहिँ अब मजाको कटेजहरू पनि बन्दैछ, भविष्यमा यहीँ चिया खान आउनुपर्छ।
केही छैन साथीहरू, केही छैन साथीहरू, हामी फेरि नेक्स्ट डे आउनेछ।
हो नेक्स्ट डे हामी चाहिँ टाइम म्यानेजमेन्ट गरेर आउनेछौँ बेलैमा होइन।
हो, अर्कोचोटि आउँदाखेरि त मेरो यो बोकेदारी पनि काटेर आउनु पर्ला यार।
मैले पनि पालेको छैन अहिले त बोकेदारी यो।
ए अँ, मेरो अलिक झ्याप्पो पनि भएन कि यार, कि त अलिक धेरै हुनु पऱ्यो कि त।
मगरको फेरि दुई चारवटा उसो के आउँछ कि, मगरको अलि धेरै आउने पाल्ने हो भने त दुई चारवटा आउँछ, त्यही पनि रहर गरेको अहिले। नेक्स्ट टाइम चाहिँ बोकेदारी काट्नु पर्छ गाइस है।
कि त खेलिरहनु
बोकेदारी अलि भएन के कराउने होला फेरि, बोका आयो भन्दा फेरि है।
नगर पराले यो बोकालाई कहाँ छाडा छोरो हिँडाइमा यसलाई भित्र आऊ भन्ने अरे क्या। अनि
तर अस्ति साथीको भ्लग हेरेको थिएँ, त्यसमा चाहिँ बोका मिस भएको थियो गाइस है, कालो बोका चाहिँ।
कालो बोका है
त्यहाँ चाहिँ एकदम खतरा बोका हुन्छ फाइटर। त्यो जाँदा चाहिँ एकदम भ्लगमा राखिरहेको थिएँ मैले पहिले चाहिँ, साथीको भ्लगमा चाहिँ हेर्न पाइएन है।
यहाँ बस, ए उता उता पनि छ, एक्सर्साइज हुन्छ बड्डो।
यहाँ बस्ने कता सौजन्य महालक्ष्मी नगरपालिका, यो के भन्छ बस्नलाई व्यवस्था गरेको राम्रो व्यवस्था रहेछ। अलिकति टाइम ढिला भयो साथी है, हल्का आधी घन्टा भनौँ।
थोरै यार, यार आधी घन्टा हामी अघि नै मकै खाएर बसेको थियौँ नि, हो त्यो ठाउँमा देखिरहेको थियो त, त्यतिखेर हामी ठ्याक्कै यहाँ आउनु पर्ने क्या।
हो हो
मलाई खासमा यसले च्याप्यो के, मलाई यो च्यापेर हान्नु कि, अनि इमर्जेन्सी नै लाग्यो क्या त्यतिखेर त, साँच्चीकै भन्नुपर्छ।
मकै ए इमर्जेन्सी हो, इमर्जेन्सीमा त जानै पर्छ, के गर्नु। फेरि मकै धेरै खायौँ कि हामीले, मकैबारी दरेम भएको छ कि।
इमर्जेन्सी लागेको यो बटु पछि अनि के
ल हामी नेक्स्ट टाइम चाहिँ अब समय म्यानेजमेन्ट गरेर एकदम बवाल सनसेट भ्यू देखाउने गरेर आउँछौँ गाइज है।
ओए हेर्न यस्तो चाहिँ बत्तीमा माटो ठुल्ठुलो बढी जस्तो क्या होइन, माटो सानो छ बढीको फोटो खिचेको खिचेको
ए ओ my God, धन्यले म बेहोस भएको यार।
मेरोभन्दा सानो छ।
हो नजिक गएर हेरौँ है त।
त्यस्तो ठुलो बडी मात्रै हो।
बिस्तारै है, सुन्ला फेरि खेदाइ खेदाइ हाल्दा फेरि कुनै स्टाइलले भए त मार्छ नि।
म ढुङ्गाले हान्दैछु कि कसो के लाग्छ र?
हो नि।
म टाढोबाट हानिदिन्छु ढुङ्गाले।
तिमी हेलमेट पनि छ फेरि बलियो खालको एक्जलको है।
अनि
ल हामी चाहिँ यहाँ वाक गर्दैछौँ गाइज है। अब तर दामी देखिँदो रहेछ है अहिले हिँड्दा पनि पारीको भ्यू चाहिँ,
मौसम कस्तो राम्रो देखिन्थ्यो त्यो भ्यू या त्यो भ्यू छुट्यो कि
सनसेटको भ्यू छुट्यो, अरू भ्यू चाहिँ बवाल छ गाइज है। यहाँबाट टक्क ओइ तल के हो यो,
के हो यो? ओइ यहाँ त्यस्तो पनि रहेछ साथीहरू।
ओइ नुहाउने ठाउँ पनि रहेछ गाइज है। अब यहाँबाट जान मिल्दैन होला, यो पारीबाट रहेछ।
त्यहाँबाट
टक्क नुहाउने धुवाउने ठाउँ रहेछ। माथि के हो यो रेस्टुरेन्ट पनि रहेछ है खतरा झिलिमिली।
रेस्टुरेन्ट पनि बन्दैछ।
तर माथि टपमा के रहेछ त्यहाँ? टपमा भन्दा पनि जङ्गलमा त्यो।
जङ्गल त्यो पनि ऊ त्यो गेस्ट हाउस टाइपको बस्नलाई, यस्तो मान्छेहरू बस्नको लागि चाहिँ ठाउँ बनाएको देख्छ त्यहाँ पनि।
ए
हामी काठमाडौँ भ्यालीमा बसेर धुलो धुवा हुन्छ नि, त्यो क्राउडेड एकदम ठाउँमा बसिरहेछौँ।
हो
अनि त्योभन्दा त यो ठाउँमा आएर बस्ने मान्छे त लास्टै पिस हो क्या यहाँ, अति दामी यहाँ।
हो, एकदम आनन्द आउँछ। माथितिर गएर आनन्दले एक घन्टा बस्ने हो भने त है सब हो
तर यस्तो ठाउँमा घर होस् त, यस्तो ठाउँमा के, यस्तो ठाउँमा घर होस्, एउटा साधन होस्, बाइक होस्, कार होस्, अनि घर चाहिँ यस्तैमा होस्।
आनन्द हो। त्यस्तोमा चाहिँ आनन्द हुन्छ। माथि डाँडातिर टक्क है हरियाली हेर्दै बिहान उठ्दाखेरि घामको झुम्को हेऱ्यो, सनसेटको भ्यू यस्तो दामी देखिन्थ्यो गाइज।
हो।
आज यहाँ हामी ढिला भयो, अब अर्को बेला हामी पक्कै देखाउनेछौँ नेक्स्ट टाइम।
नेक्स्ट टाइम मेरो छुट्टीको दिन अब नेक्स्ट टाइम फेरि आउँला।
फेरि टाइम मिलाएर हामी सनसेट भ्यू हेर्ने दामी तरिकाले। अनि माथि पनि जानुपर्छ, माथितिर पनि डाँडातिर पनि जानुपर्छ हल्का।
खासमा त्यहाँ जाने पनि सोच्थेँ मैले होइन, दिउँसै फोन तिमीलाई दिउँसो मेसेज गरेको थिएँ नि सुरुमा, त्यतिखेर हामी त्यहाँ जाउँला भन्ने प्लान थियो मेरो।
हो हो हो,
अब मेरो फेरि लुगा धौ, भाँडा माझ, नुहाउ, के काम के आज छुट्टी हुन्छ हप्ताको एक दिन।
ए त्यही हो, छुट्टी दिन हो गर्नु पऱ्यो त्यो त। ल अर्कोचोटि चाहिँ मिलाएर हामी टक्क माथि हामी एकछिन यहाँ बस्छौँ, एकछिन बसेर हामी चाहिँ प्राइभेट गफ गर्छौँ गाइज चाहिँ, एकछिन अफ the camera.
आउँछौँ साथीहरू ल।
अनि त्यसपछि हामी भेट्छौँ एकछिनमा है त। ल फाइनली हाम्रो मोमो आयो गाइज है। अब हामी चिकन मोमो दबाएर भाग्नुपर्छ गाइज।
मोमो खाउँ
यस्तै छ मोमोको डल्ला, यहाँ हेर्नुहोस् भाइरल टिकटक रोड के लेखेको छ यहाँ, टिकटक सेल्फी रोड बम्बु कटेजमा छौँ गाइज हामी चाहिँ है। भाइरल ठाउँ रहेछ यो। अब हामी मोमो सोमो खाएर टक्क लाग्नुपर्छ। यसको स्वाद चेक गरौँ है, नयाँ ठाउँको नयाँ स्वाद,
ल, चाह है,
नयाँ स्वाद हेरौँ गाइज है कस्तो छ।
मन चाहे है ल।
ल
युट्युब फ्यामिलीलाई पनि खुवाइदिउँ न, खानुहोस् एकचोटि खानुहोस्।
ल खाएँ ल भन्ने
बामा म्याट झन् झराए।
मिठो छ है, दामी रहेछ गाइज है। फेरि मैले के के भेटाउँछु कि बाहिरतिर खाँदैन त्यही भएर कहिले काहीँ। ल गाइज खाएँ ल।
साथीहरू फेरि एक्लै खायो भन्नुहुन्छ होला, तपाईँहरूलाई पनि दिन्छु ल। हेर्नुहोस् एक पिस चाहिँ खानुहोस् ल, धेरै त दिन सक्दिनँ रे।
एक पिस खानुहोस् ल। ल बम एक
आमा अब हजुरले त खान सक्नुहुन्न होला, मै खाइदिन्छु।
पिस चाहिँ फ्रीमा हो गाइज है, धेरै खानुलाई त पैसा तिर्नुपर्छ। एक पिस चाहिँ फ्री। ल तातो रहेछ।
टेस्ट मिठो। हामी फेरि चिसो भने चाहिँ खाइन्न क्या, चिसो भने चिज केही खाइन्न केही।
ल गाइज एकदम खतरा रहेछ। ल हामी चाहिँ अब मोमो सकाएर भेट्छौँ गाइज, एकदम कडा रहेछ। ल गाइज हामी चाहिँ अलि ढिला भयो है। अब टक्क यहाँ साथीको बाइक राखेको ठाउँमा आएको, यहाँ बाइक चाहिँ भेट्यो, हेलमेट छैन। अब के गर्ने भन्ने कुरा छ, गाह्रो पर्यो। अब हामी चाहिँ अलिकति ढिला भएछौँ है, उताबाट ढिला भयो आउन। अब यहाँ बन्द भइसकेछ, अब के गर्ने भन्ने कुरो छ। यहाँ नम्बर पनि छैन, त्यो ल्यान्डलाइन नम्बर मात्रै छ यसमा फेरि है। ए ल्यान्डलाइन त भित्रै बन्द होला, के गरी उठाउनन् फेरि। साथीको चाहिँ यहाँ नोट छोड्नु भएको रहेछ, उता राखिदिनु भएको रहेछ हेलमेट है, पुरा पेपरमा लेखेर हामी चाहिँ फोन गरेर ल
यी यस्तोमा लेखेर राखिदिएको बिचरा हेर्नु त, पढ त।
यो यस्तो है, यो तिम्रो हेलमेट अगाडिको PCR बुथमा छ अरे,
सरी, पिसिआर बुथमा सिसा
सिसा एल्युमिनियमले
ढोका खोलेर लिनु।
लिनु। ल यस्तो रहेछ यहाँ, दिमाग यस्तो लाउनु भएको छ खतरा।
Thank you so much. मलाई पढाउने सर हो उहाँ।
ए ल साथीको हेलमेट पनि पाइयो फाइनली गाइज चाहिँ। अब हामी चाहिँ लाग्छौँ घरतिर। धन्य तनाव हुन्थ्यो है,
अनि यहाँ तनाव भइसकेको थियो एकछिन त, डराइसकेको थिएँ म।
हेलमेट नभए त गाह्रो भइहाल्यो नि।
मलाई सबभन्दा टेन्सन के थियो भने चाहिँ मैले चाहिँ उहाँलाई फोन गरेर फेरि यहाँ आइदिनुहोस्, यो सटर खोल्नुहोस्, फेरि हेलमेट निकालेर बन्द गर्नुहोस्, त्यो यस्तो डर लागिरहेको थियो, लाज लागिरहेको थियो भन्न पनि।
हो, त्यही त, त्यो झ्याउ पनि लाज पनि है। फेरि धन्नले राम्रो काम गर्नुभएछ सरले है।
यहाँ राखिदिनु भयो क्या। Thank you so much, नमस्कार।
ल गाइज, हामी पनि अब घुमफिर गऱ्यो, अलि ढिला आयो है। अब यहीँबाट हामी टक्क यो भ्लग पनि सकाउँछौँ होइन।
ओके साथीहरू, टाटा बाई बाई।
ल नयाँ भ्लगमा भेटौँ है त।
हामी फेरि नेक्स्ट भ्लगमा आउनेछौँ, त्यतिन्जेलका लागि अहिलेलाई bye bye, see you soon.
Bye bye, see you in the next vlog.